बालेन शाहले पनि काठमाडौँको विरासत, पुरानो राजनीतिक दलहरूको विरासत ध्वस्त पार्नुभयो। स्वयं हामी प्रचार प्रसारमा थियौँ, हाम्रो टिमहरू पनि स्वयं बालेनज्यूलाई जिताउनलाई हाम्रो टिमले पनि निकै गृह कार्य गरेको, उहाँले पछि उहाँले हामीलाई बधाई दिनुभयो। हामी छुट्टै राजनीतिक दलमा छुट्टै तपाईँको विचारधारा बोक्ने भए पनि उहाँले के भन्नुभयो भन्दाखेरि स्वयं यो विभिन्न राजनीतिक दलहरूभन्दा बाहिर रहेर तपाईँले काम गरौँ, हामी एउटा समग्र समाज बनाउनको लागि आएको भनेर भन्नुभएको थियो। राजसभा मूलत नयाँ दल 2 वर्ष उसको तपाईँको उदाको 2 वर्ष पनि भएको छैन। त्यो समयभित्र चाहिँ पहिले जनताको सामु जानु पर्थ्यो, त्यो पार्टी जनताका समस्याहरू बुझ्नु पर्थ्यो, जनताका पीडाहरू बुझ्नु पर्थ्यो, युवाहरूका पीडा बुझ्नु पर्थ्यो, पत्रकारहरूका पीडा बुझ्नु पर्थ्यो। सरकारमा जाने होडबाजी चल्यो, होडबाजीले गर्दाखेरि उसको जुन पपुलरिजम छ त्यो पपुलरिजमलाई खस्काउँदा खस्किँदै खस्किँदै गइरहेको।
यस कार्यक्रमका साथमा
Taekwondo, kick boxing, gymnastic, yoga, CrossFit को लागि सम्झिनुहोस् Star Taekwondo Academy by Prakash Jaigadi. Japan, Australia, Canada, USA, UK and Korea जानको लागि global diaspora education consultancy, Putali Sadak, Kathmandu, Nepal. सम्पर्क नम्बर 015319397 र 9768443500। Korean, German, Japanese and English, नयाँ दिशा नयाँ उमेद, भाषाको लागि सबैको रोजाइ NIST multiple institute, Chabahil, Kathmandu.
Join us at Florida International Boarding Secondary School, where the journey to success begins. Enroll today and unlock your future.
सुटमाला, suit पनि पाइने, खुसी पनि मिल्ने।
दर्शक महानुभावहरू, पछिल्लो समयमा देशको अवस्था निकै नाजुक भएको छ। देशभित्र युवा बस्न रुचाइरहेका छैनन्। आज हामी देशकै कुरा गर्ने हो भने देशमा एउटा सरकार बन्छ र त्यो सरकार टलाउनु पर्छ भन्ने र एउटा किसिमको तत्त्व हाबी हुन्छ यो देशमा, तर जनताले यी कुराहरू पनि मन पराइरहेका छैनन्। पछिल्लो समयमा युवाहरू विदेशिने क्रम पनि निरन्तर जारी छ र हामीले देशमा हेर्ने हो भने हामीसँग संयन्त्रहरू पनि छ, त्यसको सदुपयोग भइरहेको छैन र देशका विभिन्न ठाउँमा बाढी पहिरो र अहिले चाहिँ पानी परेर एउटा किसिमको जनधनको चाहिँ निकै ठुलो क्षति पनि भएको छ र यसलाई समयमै निराकरण गर्नको लागि के सरकारले पूर्व तयारी गरेको छ त? हामीले विदेशका कुरा गर्ने हो भने पूर्व तयारी हुन्छ, तर देश लथालिङ्ग छ भन्दा फरक पर्दैन। यसलाई ट्र्याकमा ल्याउनको लागि पनि युवाहरू निकै लागि परेका छन् पछिल्लो समयमा र पश्चिमबाट पूर्वमा गएर चुनाव लड्न सफल भएका, चुनावमा होमिएका पात्र हामीसँग अर्जुन विक्रम शाहीजी हुनुहुन्छ र स्वतन्त्र युवा, युवा व्यवसायी, म उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
नमस्कार सर। र कूटनीतिको विद्यार्थी पनि हुनुहुन्छ तपाईँ, डिप्लोमेटिक रिलेसनसिप स्ट्रङ हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ होइन अर्जुनजी?
हजुर हजुर
र अहिले सरकार गठनको प्रक्रिया अझै अगाडि बढिरहेको छ। हामीले हिजोका दिनहरूमा सरकार बनाउने ढलाउने खेल धेरै देख्यौँ देशमा होइन, र प्रधानमन्त्रीज्यूले चाहिँ विश्वासको मत पनि लिँदै हुनुहुन्छ।
हजुर। समय
के यो विषयमा कतिको तपाईँले नजिकबाट हेर्नु भएको छ नेपालको राजनीतिलाई?
लामो समय 2047 पछाडिको यो घटना अन्तर्घटनाहरूलाई केलाउँदै गर्दाखेरि बारम्बार सरकार टुट्ने फुट्ने, 5 वर्ष स्थायित्व भएको सरकार अहिलेसम्म बनेको छैन। त्यो सरकारको निरन्तरताको विषय हो जस्तो लाग्छ मलाई। 9 महिना सरकार बन्ने, 12 महिना सरकार बन्ने, ढल्ने, यो खेलहरू नेपाली राजनीतिमा अहिलेको मात्रै होइन, हिजो परम्परागत कालदेखिकै चलन हो। यो विषयमा चाहिँ प्रधानमन्त्रीज्यूले 5 पटक अहिलेको आज 5 पटकसम्म तपाईँको लिँदै हुनुहुन्छ, विश्वासको मत लिँदै हुनुहुन्छ। त्यो एउटा एकदम विश्वको इतिहासमा, नेपालको इतिहासमा चाहिँ 5 पटक विश्वासको मत लिएको पहिलो पात्र होला सायद उहाँ चाहिँ।
ओके, जस्तो देउवा प्रधानमन्त्री हुने सम्भावना पनि बलियो छ भन्ने एउटा कानुन विज्ञ हो, एउटा न्यायाधीश होइन, विभिन्न वकिल, उहाँहरूको प्रतिक्रिया सुन्यो भनेदेखि त एउटा बाजिन्छ नि, ए के होला जस्तो लाग्छ?
हजुर,
जस्तो सहमति मात्रै केपी शर्मा ओलीज्यू प्रधानमन्त्री भनेर एउटा समझदारी समीकरण बनिसकेको अवस्था छ, यो समीकरण पनि भङ्ग हुन सक्ने स्थिति छ भन्ने छ। तपाईँ के छ यो विषयमा?
मैले बुझेअनुसार म पनि एलएलबीको स्टुडेन्ट नै हो, अहिले पनि एलएलबी नै हो।
हजुर।
तपाईँले एलएलबी भन्न छुटाउनु भयो। एलएलबीको स्टुडेन्ट भएको कारणले 76 संविधानको धारा 1 देखि 5 भित्र चाहिँ सरकार गठन हुने हो। जति सरकार चाहिँ गठन भइरहेको छ त्यो चाहिँ 1 देखि 5 सम्म गठन हुने हो। धारा 2 चाहिँ तपाईँको धारा 2 को कोलेसन सकिएपछि धारा 3 मा जाने हो भन्ने कुरा छ यसमा।
हजुर।
अहिले धारा 2 अन्तर्गत चाहिँ 2 वा 2 भन्दा बढी दलले चाहिँ बहुमत जुटाएको खण्डमा सरकार गठन गर्ने भन्ने छ। 2 वा 2 भन्दा दलहरू सरकार गठन गर्न फेल भयो भनेपछि अटोमेटिक तपाईँको 3 मा जाने भन्ने कुरा छ। मैले बुझेअनुसार त्यही हो। 3 मा चाहिँ अब तपाईँको अहिले प्रधानमन्त्री संसदीय दलको सबैभन्दा पहिलो दलको नेता चाहिँ शेरबहादुर देउवाजी हुनुहुन्छ। मूलत उहाँ नै प्रधानमन्त्री बन्ने बाटो संविधानले ढोका खोल्छ जस्तो लाग्छ मलाई।
ओके, जसो अजुजी, अब रवि लामिछाने पछिल्लो समयमा भनौँ न एउटा रासोपाको नेतृत्व गर्दै सरकारमा दुई दुई पटक गइसक्नु भएको छ।
हजुर,
रासोपाको नेतृत्वमा सरकारमा गइसकेपछि सोचे जस्तो परिवर्तन भयो त, उहाँले गर्न सक्नुभयो?
उहाँले एउटा कुरा के बुझ्नु पर्थ्यो भन्दाखेरि नेपाली राजनीतिमा लामो समयसम्म एउटा हालिमुहाली गरेका राजनीतिक दलहरू छन् भन्ने बुझ्नु पर्थ्यो। अनि त्यो सँगसँगै एउटा अर्को कुरा के बुझ्नु पर्थ्यो भन्दाखेरि नेपालमा राजनीतिलाई पनि घुमाउने एउटा तत्त्व छ, त्यो ब्युरोक्राट्सको तत्त्व भन्ने कुरा उहाँले बुझ्नु पर्थ्यो।
ओके, घुमाउनु भयो।
घुमाउनु भयो। ब्युरोक्राट्सको तत्त्वले उहाँहरूलाई काम गर्न दिएन, उहाँसँग क्षमता छ, क्यापेसिटी छ छैन भन्ने कुराहरू त भोलिको दिनहरूमा आगामी दिनहरूमा स्पष्ट पार्ने कुरा त भइहाल्यो। तर अहिले के छ भन्दाखेरि उहाँहरूले जुन 100 डेजभित्र चाहिँ एउटा सरकारको मूलत एउटा सरकार नै परिवर्तन गर्छौँ, एउटा सरकारका एउटा कामका प्रक्रियाहरू दायराहरू फराकिलो बनाएर एउटा सिस्टम बसाउँछौँ, एउटा विथितिलाई अन्त्य गर्छौँ भनेर भन्नुभएको थियो उहाँले। जुन त्यो भन्दै गर्दाखेरि मैदानमा चुनावमा होमिनु भएको थियो, त्यो चाहिँ सफल हुन सकेन। किन भन्दाखेरि उहाँले नेपालको सिस्टम बुझ्नलाई अलिकति समय लाग्छ भन्ने जस्तो लाग्छ मलाई।
ओके, जस्तो रासोपाभित्रको विद्रोह तपाईँले पछिल्लो समय हेर्नुभयो होइन, महामन्त्री मुकुल ढकालले जुन तरिकाको विद्रोह गर्नुभयो, मुखमा हामीले पट्टी देख्यौँ, कालो पट्टी, र पछि उहाँले मिडिया कन्फरेन्सै गरेर रवि लामिछाने नेतृत्वको, त्यसै गरी उपसभापतिको सबैको विषयमा चाहिँ उहाँले खण्डन गर्नुभएको छ।
हजुर हजुर, होइन, एउटा कुरा के हो भन्दाखेरि 2062-63मा जसरी माओवादी आन्दोलन जति तीव्रताका साथ उग्र रूपमा लगेको थियो, त्यो पछि एउटा संसदीय राजनीतिमा जाँदाखेरि उहाँहरूको कोलेसनहरू छुट्टिँदै छुट्टिँदै टुक्रा टुक्रा हुँदै गयो नि त। त्यो विषय उहाँहरूले के बुझ्नु पर्थ्यो भन्दाखेरि नेपाली राजनीतिमा फस्टाउने हो, नेपाली राजनीति अगाडि बढाउने हो, नेपाली जनताका मूल समस्याहरू तपाईँको समष्टि हिसाबले अगाडि बढाउने हो, तपाईँको समाधानको बाटो निहाल्ने हो भनेपछि 100 डेजभित्र मैले यो गर्छु, यो गर्छु, यसरी प्रक्रिया गर्छु भनेर नेपाली जनतामा छर्लङ्ग पार्नु पर्थ्यो। तर स्पष्ट भिजन र योजनाका बावजुद उहाँहरूले काम गर्नुभएको कारणले यो अहिलेको कन्डिसन आएको हो जस्तो लाग्छ। अनि मूलत आन्तरिक राजनीतिक दलहरूको आन्तरिक सङ्गठनभित्र हामीले धेरै बोल्ने कुरा पनि हुँदैन, हामी त्यो पार्टीभित्र पनि छैनौँ। तर हामीले बोल्नुपर्ने कुरा के हो भन्दाखेरि मुकुल ढकालज्यूले बोलेका कुराहरूमा केही सत्यता छ, त्यसमा छानबिन गर्न चाहिँ अब विश्वासको मत जनताले त्यति लामो अब संसदको तपाईँको चौथो ठुलो दलले स्पष्ट जनता एउटा सार्वजनिक पदमा बसेको मान्छेले स्पष्ट रूपमा तपाईँको सार्वजनिक सुनवाई गर्ने, तपाईँको आफूमाथि लागेका आरोपलाई खण्डन गर्ने, त्यो चाहिँ गर्नु पर्थ्यो। उहाँले रवि लामिछानेज्यूले गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, विभिन्न दलसँग, एमाले, कङ्ग्रेस, माओवादीसँग रासोपा मिल्नु हुँदैन भन्ने तपाईँ अघिको जुन प्रतिक्रिया भन्नुहुन्छ, चौथो दल हो, संसदमा जोड घटाउ हुन्छ, प्रधानमन्त्री चयनको लागि पनि एउटा किसिमको कोटा पुग्नुपर्ने अवस्था, त्यसमा ठुला दलहरूले रासोपालाई आफूतिर तान्नु स्वाभाविक पक्ष होइन, यो संसदीय प्र्याक्टिस होइन यो?
हजुर, संसदीय राजनीतिमा जोड घटाउको हिसाब नै हुने हो, मूलत जोड घटाउको हिसाब नै हुने हो। त्यसमा चाहिँ रासोपा मूलत नयाँ दल 2 वर्ष उसको तपाईँको उदाको 2 वर्ष पनि भएको छैन। त्यो समयभित्र चाहिँ पहिले जनताको सामु जानु पर्थ्यो, त्यो पार्टी जनताका समस्याहरू बुझ्नु पर्थ्यो, जनताका पीडाहरू बुझ्नु पर्थ्यो, युवाहरूका पीडा बुझ्नु पर्थ्यो, पत्रकारहरूका पीडा बुझ्नु पर्थ्यो, व्यवसायहरूका पीडा बुझ्नु पर्थ्यो, लाखौँ लाख युवाहरू विदेश किन गइरहेछन् भन्ने कुराहरूको अवस्था बुझेर बल्ल तपाईँको सरकारमा जाने नजाने भनेर डिसिजन गर्नु पर्थ्यो। तर त्यहाँभित्र तपाईँको सरकारमा जाने होडबाजी चल्यो, होडबाजीले गर्दाखेरि उसको जुन पपुलरिजम छ त्यसलाई पपुलरिजमलाई खस्किँदै खस्किँदै गइरहेको त्यो एउटा जुन अवस्था छ त्यसलाई अन्त्य गर्नको लागि, त्यसलाई रोक्नको लागि अहिले रासोपासँग कुनै पनि अस्त्र छैन, त्यस्तो रोक्नै पर्ने अस्त्र चाहिँ छैन। कन्टिन्यू उसको जुन पपुलरिजम छ त्यो कन्टिन्यू खस्कँदै गइरहेको छ। स्वयं रवि लामिछाने यसमा एउटा विश्वस्त हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरामा त अब उहाँलाई नै थाहा होला। तर नेपाली जनताको आशा भरोसा मानेको नयाँ दल, युवाहरूले विश्वास गरेको नयाँ दल, स्वयं तपाईँ हामीले भोट हालेर जिताएको रासोपा यति चाँडै तपाईँको विवादमा आउनु, यति चाँडै तपाईँको खस्कदो अवस्थामा आउनु स्वयं देशको लागि, स्वयं युवाहरूको लागि, स्वयं जनताहरूको लागि चाहिँ यति विश्वासिलो, यति खुसीको कुरा चाहिँ होइन।
ओके, जसो तपाईँ इलाम 2 मा पनि लड्नु भयो होइन, चुनावी मैदानमा होमिनु भएको व्यक्तित्व र पश्चिमबाट पूर्वमा गएर मैदानमा चाहिँ उत्रिन कतिको गाह्रो, कतिको सजिलो,
हजुर हजुर। एउटा
तपाईँको अनुभव?
राजनीति एउटा चुनाव आफैमा कठिन कार्य हो, कठिन कार्य हो। एउटा ओडामा लड्ने बेला विभिन्न रणनीतिहरू बनाउनुपर्छ, विभिन्न योजनाहरू बनाउनुपर्छ जित्नलाई। यो उपनिर्वाचन विशुद्ध उपनिर्वाचन थियो। यो उपनिर्वाचनमा मैले आफूले देखेका सपनाहरू इलाममा पुरा गर्न सक्छु कि भनेर म त्यहाँ गएको थिएँ। त्यहाँका जनताले मलाई जतिजना विश्वासले, जतिजनाले मलाई विश्वास गर्नुभयो उहाँलाई म आभार व्यक्त गर्दछु। तर एउटा कुरा, चुनाव लड्नलाई निकै तपाईँको रणनीति, परिश्रम, निकै तपाईँको योजनाहरू, आफ्ना योजनाहरू स्पष्ट बुझाउनलाई चाहिँ टाइम लाग्ने रहेछ। नेपाली समाज अलिकति शिक्षित युवालाई अलिक चाँडै चाहिँ विश्वास नगर्ने भएको कारणले, कलिलो युवालाई चाँडै विश्वास नगर्ने भएको कारणले नेपाली राजनीतिका खोस्टा खोस्टा केलाउँदै गर्दाखेरि पुराना राजनीतिक दलहरूले जित्ने, पुराना राजनीतिक दलका उम्मेदवारले जित्ने त्यो चलन परिपाटी त पूर्व पश्चिम सबैतिर छ, त्यो तपाईँ हामीले देखेकै छौँ।
हजुर।
हजुर
र अब एउटा देश बनाउँछु भनेर होमिनु भएको छ, निकै लामो तपाईँको पनि सङ्घर्ष पछिल्लो समयमा व्यावसायिक रूपले भनौँ होइन, यो सानो उमेरमा यति ठुलो आँट कहाँबाट आउँछ?
हजुर। एउटा पोजिटिभिटी मात्रै हो, एउटा आत्मविश्वास र पोजिटिभिटी भयो भने सबै कुरा संसार फत्ते गर्न सकिन्छ भन्ने एउटा एलेक्जेन्डर महानले एउटा त्यो एउटा म पढ्दै थिएँ, the history of brief introduction भन्ने एउटा बुक पढ्दै थिएँ मैले, लगभग एसएलसीभन्दा पछाडि पढ्दै थिएँ।
हजुर।
त्यसपछि एलेक्जेन्डर महानले चाहिँ तपाईँको युरोपतिर, युरोप एसिया तपाईँको विश्व फत्ते गर्दै गर्दाखेरि उहाँले बोलेका वचनहरू सिर्फ आत्मविश्वास र कन्फिडेन्स लेभल भयो भने दुनियाँ जित्न सकिन्छ भन्नुभएको थियो। त्यहीँबाट इन्सपायर भएर मैले चाहिँ अब विभिन्न ठक्कर हन्डर खाँदै गर्दा पनि मैले सकिन्छ भन्ने आत्मविश्वास मात्रै हो, आत्मविश्वासबाटै आउने हो।
ओके, जस्तो अमेरिकामा एउटा किसिमको जुन प्र्याक्टिस हुन्छ डेमोक्रेटिक र रिपब्लिकन होइन बिचको कम्पिटिसन, त्यहाँ धेरै पार्टीहरू पनि छैनन्।
हजुर।
नेपालमा जुन मल्टी पार्टी सिस्टम र प्लस यसलाई अझै अझै एउटा किसिमको डेमोक्रेटिक बनाउनुको लागि कस्तो तरिकाको पार्टीहरू चाहिँ अगाडि आउनुपर्छ जस्तो लाग्छ?
एज अ तपाईँको फरेन एनालाइसिसबाट हेर्दाखेरि मूलत दुईवटा देशका जाइन्ट देशहरू बिचको एउटा सानो एउटा भूपरिवेष्ट राष्ट्र नेपाल हो। यसले आफूले आफूलाई एक्जिस्टेन्स गर्नको लागि दुइटै देशलाई सन्तुलित बनाएर तेस्रो शक्ति अमेरिका जस्ता महाराष्ट्र तपाईँको विश्व शक्ति राष्ट्र सम्पन्न राष्ट्रहरूसँग हामीले कूटनीतिक सम्बन्ध कायम गर्दाखेरि होस्, तपाईँको ट्रेड तपाईँको व्यापार सम्बन्ध गर्दा होस्, एकदम फेयर तरिकाले गर्नुपर्छ जस्तो लाग्छ। नेपाल जस्तो सानो देशलाई तपाईँको विश्व खुल्ला बजार, विश्व व्यापार खुल्ला बजार पनि त्यति आवश्यक छ जस्तो लाग्दैन। नेपालमा भएका प्रोडक्टहरूलाई अगाडि बढाउँदै जाने हो। नेपालमा भएका तपाईँको कृषिजन्य वस्तुलाई नेपाललाई हाइड्रो हब बनाउन सकिन्छ, नेपाललाई तपाईँको एग्रिकल्चर हब बनाउन सकिन्छ, नेपाललाई मेडिसिन हब बनाउन सकिन्छ, नेपाललाई तपाईँको एउटा ग्रेट हिमालयन त्यो एउटा ट्रेकिङ हब बनाउन सकिन्छ। नेपालमा अथाह सम्भावनाहरू छ, त्यो सम्भावनालाई अगाडि बढाउँदै जाने हो, इन्डिपेन्डेन्स बनाउँदै जाने हो भने जनताहरू आत्मनिर्भर हुँदै जान्छन्। जनता आत्मनिर्भर भइसकेपछि देश आत्मनिर्भर हुँदै जान्छ। त्यसलाई चाहिँ मूलत संविधान तथा राजनीतिले नै तपाईँको गाइडलाइन्स गर्ने हो। त्यसमा नेपालका विभिन्न राजनीतिक दलहरू, साना राजनीतिक दलहरूभन्दा पनि हामीले अँगालेको, हामीले अङ्गीकार गरेको नेपालको राष्ट्र कस्तो बनाउने, नेपालको विकास कस्तो बनाउने, हामी संविधानले मूलत समाजवादतिर ढल्किने भन्ने कुरा छ। जनतालाई घाँस बाँस कपास न्यूनतम आवश्यकताहरू परिपूर्ति नभइकन त्यो एउटा समाजवाद ल्याउँछु, समाजवादको व्याख्या गर्छु भन्नु मूलत त्यो एउटा झुट, एउटा परिकल्पना मात्रै हो। त्यसो भएको कारणले नेपाललाई अगाडि बढाउने हो भनेपछि नेपालको एउटा युवालाई आत्मविश्वास जगाउने हो भने मूलत नेपालमा कार्यकारी राष्ट्रपतिको आवश्यकता छ। त्यसले चाहिँ फुल डेमोक्रेटिक सिस्टममा अगाडि लाद्नलाई अगाडि बढाउँछ। त्यसलाई त्यसका हाम्रा नेपालका इन्स्टिट्युसनहरू बलियो बनाउँ, नेपालका तपाईँको युवाहरूलाई बलियो बनाउँ, नेपालको उद्यमशीलतालाई बलियो बनाउँ भन्ने कुरा अगाडि बढाउँदै गयो भने मूलत तपाईँको कार्यकारी, प्रत्यक्ष कार्यकारी राष्ट्रपति नै हाम्रो लागि बेस्ट हुन्छ भन्ने कुराहरू।
र बालेन शाह अब 84मा निकै एउटा किसिमको व्यापक तरिकाले जाने तयारी गर्दैछन् भन्ने कुरा र त्यसमा पनि तपाईँ अटाउने विषय पनि उठ्यो, के हो सत्यता?
हजुर हजुर। अब हामी हिजो विद्यार्थी राजनीतिमा लाग्दै गर्दा पनि एउटा पार्टीगत हिसाबमा लागेको होइन। नेपालका जनजीविकाका विषयमा, नेपालका युवाहरूका विषयमा, कृषि व्यवसायहरू कसरी फस्टाउन सकिन्छ, नेपालका युवाहरूका पीडालाई कसरी समाधान गर्न सकिन्छ भनेर हामीले त्यो आन्दोलनको नेतृत्व गर्थ्यौँ। हिजो पनि त्रिचन्द्र क्याम्पसमा बिएससी गर्दै गर्दा पनि हामी त्यो एउटा नेतृत्वको हामी आन्दोलन गर्दै गर्दा पनि हामीले निकै जनजीविकाका सवालमा, शिक्षाको क्षेत्रमा, शिक्षालाई तपाईँको प्राइभेटाइजेसन हुनु हुँदैन, तपाईँको निजी क्षेत्र हुनु हुँदैन, निजी क्षेत्रलाई तपाईँको सरकारी बनाउनुपर्छ भनेर हामी निकै तयार भएर हाम्रा साथीहरू लागेर हिँडेका साथीहरू। त्यसो भएको कारणले अटाउने विषयभन्दा पनि हामी काम गर्दै जाउँ, राम्रो काम गर्नेलाई जसले पनि अटाउने हो भन्ने कुरा छ होइन। अब नेपाली राजनीतिमा अगाडि बढाउँदै गर्दाखेरि विदेशबाट राजनीति गर्ने हो, नेपालमा राजनीति गर्ने हो, कोही व्यक्तिले मलाई शुभेच्छा राखेर तपाईँ यो पार्टीमा आउनलाई, यो नयाँ पार्टी फर्मेसन गर्दै गर्दाखेरि तपाईँ चाहिँ राम्रो हुनुहुन्छ, तपाईँलाई हामीले विश्वास गरियो भने उहाँहरूले लाने कुरामा, उहाँहरूले एउटा स्वयं एउटा प्रतिस्पर्धी हुने कुरामा, स्वच्छ प्रतिस्पर्धा विश्वास गर्ने कुरामा हामी जाने कुरा, एउटा सहमति गर्ने कुरा भोलिको कुरा हो। अहिले हामी जुन विषयवस्तुमा छौँ त्यहीमा ओके छौँ।
ओके, बालेनज्यूका के कुराले चाहिँ अर्जुनजीलाई तान्यो साँच्चै भन्नुपर्दा?
उहाँमा एउटा पोजिटिभिटी के हो भन्दाखेरि उहाँले एउटा काठमाडौँको विरासत तोड्नुभयो, पुराना राजनीतिक दलहरूको विरासत तोड्नुभयो। उहाँलाई विभिन्न राजनीतिक दलहरूले विभिन्न आरोपहरू लगाएका नलाएका होइनन्। हिजो पनि तपाईँ युट्युबमा हेर्न सक्नुहुन्छ, उहाँहरूको स्वयं प्रोफाइलमा हेर्न सक्नुहुन्छ, एउटा तराईको मान्छे कसरी काठमाडौँ आएर जित्छ भनेर उहाँलाई उहाँको व्यक्तिगत तपाईँको प्रोपोगान्डामा पनि तपाईँको पछाडिबाट हान्ने काम भयो। त्यो काम चाहिँ युवाहरूले मन पराएन। एउटा तराईवासी, मूलवासी, तपाईँको हिमालवासी, तपाईँको तल्लो माथिल्लो भन्ने कुराहरू टोटल्ली त्यो पोलिटिक्सले डिभाइड गर्ने हो कुरा हो। तर एउटा विकास गर्नलाई, एउटा नर्म एन्ड तपाईँको टर्म एन्ड कन्डिसनमा बस्नलाई, एउटा गाइडेन्समा बस्नलाई, एउटा भिजन देख्नलाई त तपाईँको जनताले त न तराईवासी देख्दो रहेछन्, न तपाईँको आकाशवासी देख्दो रहेछन्, न पश्चिमवासी, न दक्षिणवासी। त्यसमा के हो भन्दाखेरि मूलत एउटा मानवतावाद हाबी हुन्छ एउटा कुरा। स्वयं तपाईँ हामी सबै वेल एजुकेटेड भयौँ, नेपाली समाज उत्कृष्ट ढङ्गले अगाडि बढ्यो भनेपछि काठमाडौँ आफै अगाडि बढ्दै जाने हो। त्यसको मूलत बालेन शाहले पनि काठमाडौँको विरासत, पुरानो राजनीतिक दलहरूको विरासत ध्वस्त पार्नुभयो। स्वयं हामी प्रचार प्रसारमा थियौँ, हाम्रो टिमहरू पनि स्वयं बालेनज्यूलाई जिताउनलाई हाम्रो टिमले पनि निकै गृह कार्य गरेको, उहाँले पछि उहाँले हामीलाई बधाई दिनुभयो। हामी छुट्टै राजनीतिक दलमा छुट्टै तपाईँको विचारधारा बोक्ने भए पनि उहाँले के भन्नुभयो भन्दाखेरि स्वयं यो विभिन्न राजनीतिक दलहरूभन्दा बाहिर रहेर तपाईँले काम गरौँ, हामी एउटा समग्र समाज बनाउनको लागि आएको भनेर भन्नुभएको थियो। त्यही विषयले इन्सपायर गर्ने कुरा हो। उहाँ पनि वेल एजुकेटेड मान्छे हो, हामी पनि म पनि तपाईँको बिएससी फिजिक्स गरेँ, म एलएलबी गरेँ, तपाईँको IR master in international relation and diplomacy गरेँ। अब कुटनीतिको विषय थाहा छ मलाई, अब बिएससी साइन्सको कुराहरू थाहा छ, कानुनका कुराहरू थाहा छ। त्यसो भएको कारणले राम्रोले राम्रोलाई जोड्ने कुरा, आकर्षण गर्ने कुराहरू भइहाल्छ।
ओके, निकै तयारी भइरहेछ होइन?
तयारी नभनौँ, अब आफ्नो ढङ्गले मैले तयारी गर्ने कुरामा त म स्ट्यान्ड बाई नै हुन्छु सधैँ।
ओके, जस्तो अर्जुनजी भारतीय जनता पार्टीका नेतृत्वसँग पनि निकै भित्रबाट चाहिँ तपाईँले कुटनीति मिलाउँदै हुनुहुन्छ। यो 84मा एउटा निकै ढङ्गले अगाडि बढ्ने भन्ने जुन बाहिर हामीले सुन्यौँ, यो कतिको सत्य कुरा?
होइन, त्यो विषय तपाईँले बोलेको विषयमा त्यति सत्यता चाहिँ छैन। किन भन्दाखेरि अब आइआर स्टुडेन्ट भएको कारणले देश विदेशका राजदूतदेखि लगेर नेताहरूदेखि लगेर बीजेपीका, इभन बीजेपीका नेता लिडरहरू, कङ्ग्रेसका लिडरहरू, तपाईँको कम्युनिस्ट चाइना पार्टीका लिडरहरू, इभन कि क्युबाका राजनीतिक दलहरूसँग हाम्रो सम्बन्ध, व्यक्तिगत सम्बन्ध, तपाईँको संस्थागत सम्बन्ध हुने कुरा भइहाल्यो।
हजुर।
तर बाहिरको तपाईँको हस्तक्षेपले गर्दाखेरि नेपालको राजनीतिमा चाहिँ एकदमै व्यापक तरिकाले वितृष्णा भएको कारणले चाहिँ हामी आफ्नै खुट्टामा उभिनुपर्छ, युवालाई भरोसा गर्नुपर्छ, देशका जनतालाई भरोसा गर्नुपर्छ भन्ने कुरा हो।
ओके, नेपालको समृद्धिको लागि, विकासको लागि दुईवटा शक्तिशाली राष्ट्र, आर्थिक रूपले पनि उनीहरूमा एउटा किसिमको दखलता छ होइन, विश्व व्यापारमा चाहिँ निकै ठुलो उनीहरूको चाहिँ योगदान र त्यहाँ चाहिँ ठाउँ छ।
त्यो हजुर,
भनेपछि हामीले चीन र भारतबाट लिन सक्ने फाइदाहरू छैनन् कि लिन सक्यो?
धेरै कुरा, धेरै एउटा हिस्ट्री
अहिलेसम्म लिन सक्यो? जति हामीले युटिलाइज गर्नु पर्थ्यो चीन र भारतलाई गर्न सक्यो?
त्यो छैन। त्यो मूलत त्यो नेपालमा नेतृत्व जन्मेकै छैन, त्यस्तो नेतृत्व जन्मेको छैन।
नेतृत्व जन्मिएको छैन अहिलेसम्म।
मूलत दुईटा देशलाई चेक एन्ड ब्यालेन्समा राखेर त्यहाँबाट आर्थिक समृद्धिदेखि लिएर इन्फ्रास्ट्रक्चर तपाईँको डेभलपमेन्टदेखि लिएर सबै कुरामा जुन लिनु पर्थ्यो, लिन सक्नु पर्थ्यो, त्यो लिन सकेको छैन। नेपाली राजनीतिको एउटा मूलत एउटा सन्देश के छ भन्दाखेरि, हाम्रो एउटा संस्कार के छ भन्दाखेरि हाम्रो बुवाहरूले, हाम्रो बाजेहरूले नातिहरूलाई पत्याउँदैन।
नातिहरू भर्खरकै काँचो छ, न नाति भर्खरकै उसले आलु काँचो निर्णय लिन्छ भन्ने कुराहरू जुन परिवेश छ नेपाली राजनीतिमा पनि त्यही हो। यो नेपाली राजनीतिलाई अगाडि बढाउने हो, नेपालको समष्टिगत विकास गर्ने हो, नेपालको युवा व्यवसायलाई अगाडि बढाउने हो भने मूलत युवाहरूलाई विश्वास गर्नुको विकल्पै छैन।
ओके, युवाहरूलाई विश्वास गर्नुपर्छ होइन, तर युवाहरूलाई त बाहिर पठाइरहेछन्, त्यो नीति त ल्याइयो नि, यो किन ल्याइयो अर्जुनजी?
हजुर, नीति ल्याइयो। एउटा हाम्रो विश्लेषण के हो भन्दाखेरि युवाहरूमा टुटफुटको एउटा जुन राजनीति गर्ने जुन पुरानो राजनीतिक दलहरूले गरेको छन्, युवाहरूमा एकमुष्ट ऊ छैन। नेपालमा युवाहरू एकताबद्ध हुने हो भने तपाईँको यहाँको शासन पद्धति, यहाँको शैली, यहाँको प्रणाली चेन्ज हुन त्यति टाइम लाग्दैन। त्यसो भएको कारणले नेपालका पुराना राजनीतिक दलहरू जुन सत्तामा यति लामो समयदेखि सत्तासीन भएर बसेका छन्, उहाँहरूले के भन्नुभयो भन्दाखेरि पोलिटिक्स is dirty game, राजनीति भनेको डर्टी गेम हो, युवाहरू लाग्नु हुँदैन, विदेश जानुपर्छ भन्ने जुन प्लान निर्माण, जुन भाष्य निर्माण गर्नुभयो, त्यो भाष्यले चाहिँ युवाहरूलाई डिस्करेज गर्दै गयो। त्यो डिस्करेज गर्दै गइसक्यो, यो देशमा केही पनि छैन र पोलिटिक्स डर्टी गेम हो भन्ने जुन मानसिकता, जुन भाषा निर्माण गरियो, त्यसले युवाहरूलाई निरुत्साहित पार्यो। त्यो राजनीतिमा पनि आउन सकेनन्, व्यवसायमा पनि आउन सकेनन्। त्यसो भएको कारणले उहाँहरूको युवाहरू आउँदै गर्दाखेरि सत्ता टिकाइराख्नलाई युवाहरू विदेश पठायो भने हाम्रो अब तपाईँको बाजे उमेरका, तपाईँको हजुरबा उमेरका मान्छेलाई चाहिँ राज गर्न, सत्ता चलाउन चाहिँ सहज हुन्छ भन्ने तरिकाले एउटा भाष्य निर्माण गरिएको। त्यो भाष्यलाई चिर्नलाई युवाहरू विदेश विदेशमा भएका युवाहरू एकमुष्ट भएको कारणले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ तपाईँ। अनि एउटा कुरा के हो भन्दाखेरि देश बनाउने हो भने बाहिरको व्यक्ति आएर देश बनाउने, तपाईँ हामी युवाहरूले नै देश बनाउने, युवाहरूको विकल्पहरू हुन सक्दैन। विदेशमा हाम्रो नेपालीहरूको बानी के छ, बाहिरबाट विश्वास गरिदिने, बाहिरकोलाई धेरै फेसिलिटी दिने, नेपालको व्यक्तिहरूलाई, नेपालको युवाहरूलाई, नेपालको व्यवसायीहरूलाई च्याप्दै जाने जुन त्यो परिपाटी छ त्यसलाई अन्त्य गर्नुपर्छ। विदेशी आएर नेपाल बनाउन सक्दैनन्, त्यो बनाउने कुरा पनि हुँदैन, परिकल्पना पनि हुँदैन। देशलाई कसको माया हुन्छ भन्दाखेरि युवाहरूको धेरै माया हुन्छ। युवाहरूले देशलाई सबैभन्दा बढी माया गर्ने भनेको युवाहरूले। युवाहरूले आफै पलायन हुनु पऱ्यो, बाध्यतावश विदेश जान लान परिपाटी गरिएको छ। नेपालमा तपाईँ हामी व्यवसाय गर्छौँ भन्दाखेरि व्यवसायलाई तपाईँको अन्त्य गर्नलाई धेरै तत्त्वहरू लागिरहेको हुन्छ, त्यसलाई प्रमोट गर्नलाई कोही पनि लाग्दैन। त्यसको हामी ज्वलन्त उदाहरण तपाईँले पनि देख्नु भएको छ। म यो
निकै निराशा छाएको छ नेपाली जनताको अनुहारमा, खुसियाली देखिँदैन।
हजुर
पछिल्लो समयमा हामीले सर्वेक्षण गर्ने हो भने पनि, टोल टोलमा जाने हो, गाउँ गाउँ छिर्ने हो भने पनि निराश छन्।
हजुर हजुर
यो निराशालाई चाहिँ खुसीमा बदल्नुको लागि अब चाहिँ कसरी अगाडि बढ्नु पर्यो त? केही न केही त योजना त होला नि। अब यही तरिकाले पुरानो ढर्राले अगाडि बढ्ने हो भनेदेखि त भोलि नयाँ किसिमको क्रान्ति पनि हुन्छ भनेर एक किसिमले विश्लेषण गर्न थालेको छ।
हुन्छ, त्यो नहुने भन्ने एक्सन र रियाक्सन सँगसँगै आउने कुरा हो, क्रान्ति र प्रतिक्रान्ति सँगैसँगै आउने कुरा हो। यो नेपाली राजनीति जनगरी यो नेपाली यो एउटा यो नेपाली राजनीतिका शीर्ष नेताहरूले एउटा कुरा के बुझेको छन् भन्दाखेरि क्रान्ति र प्रतिक्रान्ति सँगै आउँछ भन्ने कुरा पनि बुझेको छ।
धनी धेरै धनी, गरिब झन् गरिब भइरहेको अवस्था, पैसा छैन बजारमा अहिले। ओके
यसलाई डिस्करेज गर्नको लागि मेन मूलत कसले यो देशमा बस्न आवश्यक कसले ठान्छ? युवाहरूले ठान्छ। सबैभन्दा बढी तपाईँको आवश्यकताहरू कसलाई हुन्छ? युवाहरूलाई हुन्छ। युवाहरूले नै देश विकास गर्नलाई सबैभन्दा अगाडि हात बढाउने कसले हो? युवाहरूले हो। उहाँहरूले नै डिस्करेज गर्न सक्यो भने, उहाँहरूलाई नै विदेश पठाउन सक्यो भने हामी हाम्रो सत्ता लामो टिक्छ भन्ने कुराहरूको परिपाटी मात्रै हो यो चाहिँ। त्यसो भएको कारणले जताततै निराशै निराशा छाएको छ। अहिले काठमाडौँमा तपाईँको 80% सटरहरू बन्द छन्, व्यवसायहरू ध्वस्त छन्, तब हाम्रै व्यवसायहरू छताछुङ्ग भएको छ। त्यसो भएको कारणले नेपालमा युवा मैत्री तपाईँको न नीति छ, न कार्यक्रम छ, न तपाईँको युवालाई प्रमोट गर्न सक्ने, अगाडि बढाउन सक्ने जुन न त्यस्तो खालको नेतृत्व छ। अहिले तपाईँको अस्थिरताको कारणले पनि निकै तपाईँको 9 महिनामा सरकार ढल्नुपर्ने, 7 महिनामा सरकार ढल्नुपर्ने, 2 महिनामा तपाईँको मन्त्री चेन्ज हुनुपर्ने, यो अवस्था हामीले ल्याएको होइन नि त। यो अवस्थाको परिपाटी ल्याउने त उहाँहरू नै हो नि। त्यसो भएको कारणले हाम्रो हस्तक्षेप कम भयो, हामीले हस्तक्षेप गर्न सकेन, युवाहरू एकमुष्ट हुन सकेन। तपाईँ हाम्रो युवा र युवाहरूको अन्तर्विरोध त पछि हामी लड्नु मन छ, हाम्रो अन्तर्विरोधहरू गर्न मन छ भनेपछि पछि गरौँला, ठिकै छ। तर अहिलेको मूल आवश्यकता के हो भन्ने कुराहरू युवाहरूले बुझ्नुपर्छ।
ओके, व्यवस्थामाथि कुनै
अहिलेको मूल आवश्यकता भनेकै तपाईँको अहिले हामी राजनीतिमा हस्तक्षेप गर्नु, हामीले नीतिमा हस्तक्षेप गर्नु, युवाहरूले नीति नियममा हस्तक्षेप गर्नुपर्छ भन्ने कुराहरू लाग्छ। यसको मुख्य एजेन्डा देश निर्माण गर्ने हो भने युवाहरूले नीति निर्माणमा हस्तक्षेप गर्नु बाहेकको विकल्प छैन, देख्दिनँ मैले।
ओके, व्यवस्थामाथि कुनै खोट देख्नुहुन्छ?
व्यवस्था आफैमा, कुनै पनि व्यवस्था आफैमा गलत हुँदैन। त्यो पात्रलाई डोर्याउने, त्यो एउटा जुन व्यवस्थालाई डोर्याउने होइन, त्यो व्यवस्थालाई डोर्याउने एउटा मूलत जुन एउटा नेतृत्व हुन्छ, त्यो नेतृत्व गलत हुने, त्यो नेतृत्व सही हुने भन्ने कुराले कुनै पनि व्यवस्थाको एउटा चरित्र दर्शाउँछ। त्यसो भएको कारणले व्यवस्था कुनै व्यवस्था गलत छैन। यो एउटा लोकतान्त्रिक गणतान्त्रिक एउटा जुन व्यवस्था कानुन एउटा संविधान बनेको छ, त्यो आफैमा सुन्दर पक्ष हो। त्यसलाई चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ निकै स्ट्रङ टाइपको गभर्मेन्ट, स्ट्रङ लिडरसिपको छ, त्यो लिडरसिप अहिलेसम्म देशमा बनेको छैन, जन्मेको छैन। त्यो लिडरसिप हामी ढिलो चाँडो कोही जन्मिन्छ होला, त्यो लिडरसिपले गर्ने कुरा हो।
ओके, एक शब्दमा भन्नु होला, प्रचण्ड कस्तो नि त?
हजुर, प्रचण्ड व्यक्तिगत रूपमा सफल नेता हो, डाइनामिक लिडर हो, तर देशको हितमा देशको लागि अस्थिर नेता
केपी शर्मा ओलीज्यू,
हो। केपी शर्मा ओली अरू नेताहरूभन्दा थोरै राष्ट्रवादी नेता हो उहाँ चाहिँ।
शेरबहादुर देउवा,
शेरबहादुर देउपा संसदीय व्यवस्थाको, संसदीय तपाईँको राजनीतिको चतुर खेलाडी,
रवि लामिछाने।
उहाँलाई परीक्षण गर्नै बाँकी छ। अब युवा पुस्तै हो के गर्छु भनेर जुन राजनीतिमा हाम फाल्नु भएको छ, युवाहरूको लागि पोजिटिभिटी हो, त्यो पोजिटिभिटीलाई कायम राख्नुहुन्छ भन्ने कुराहरूमा मैले विश्वास व्यक्त गरेको छु। उहाँहरूलाई लागेका व्यक्तिगत लालचनाहरूको विषयमा उहाँ दोषी हुनुहुन्छ भने म दोषी छु भन्नुपर्छ, गलत छैन भनेपछि त्यसको भण्डाफोर गरेर को हो उहाँहरूलाई बदनाम गर्ने तत्त्व उहाँलाई चाहिँ छोड्नु हुँदैन।
ओके, देशभर मेयरहरू त धेरै छन् होइन, थुप्रै छन्। बालेन शाह, हर्कराई गोपालहरूको निकै राम्रो चाहिँ चर्चा परिचर्चा र सञ्जालतिर पनि वाइ वाइ उहाँको आइरहन्छ, कारण के हो?
आत्मविश्वास र इमान्दारिताले काम गर्ने हो भने जोसुकै मेयर पनि हाइलाइट आउनुहुन्छ, जोसुकै मेयरहरू पनि अगाडि बढ्नुहुन्छ। त्यसको परिणाम मूलत एउटा बालेनज्यूमा देखियो, अर्कज्यूमा देखियो, गोपालज्यूमा देखियो। छातीमा हात राखेर म देश बनाउँछु, देशको पक्षमा बोल्छु, क्षेत्रको पक्षमा बोल्छु, युवाहरूको पक्षमा बोल्छु, अहिलेको समय परिस्थिति अनुसार कसरी देश चलिरहेको छ त्यसको पक्षमा बोल्छु भन्दै गर्दाखेरि नफस्टाउने, न लोकप्रिय नहुने भन्ने कुराहरू छैन।
मैले यसो अध्ययन गर्दै गर्दाखेरि तपाईँको विषयमा देशमै बस्न रुचाउने, देशलाई समृद्ध बनाउन चाहिँ मेरो भूमिका चाहिँ के कसरी रहन्छ, म लागिरहन्छु भन्ने तपाईँसँगका साथीहरू विभिन्न देशहरू पुगिसके, विभिन्न ठाउँ पुगिसके, तर तपाईँ यही देशमा अड्केर बस्नुको कारण के हो खास?
मलाई जबसम्म मैले राजनीतिक चेतना मैले सिकेँ, मैले मेरो चेतनाले जान्यो, त्यहाँसम्म नेपालमै केही गर्न सकिन्छ। एकचोटि मरेर लानु के छ र, देशकै विकासमा, देशकै हितमा चाहिँ मरेर देशकै हितमा लागि परौँ, देशलाई अगाडि बढाउन सकियो, देशलाई समृद्धिशाली बनाउन सकियो भने हामी पनि तपाईँ हाम्रो सबैको स्वाभिमान अगाडि बढ्छ। तपाईँ हामी युवाहरू, कोही पनि युवाहरू विदेशमा अर्काको तपाईँको गुलामी गर्न नजाओस्, काम गर्न नसकोस्, त्यसलाई नेपालको नीति निर्माण कसरी परिवर्तन गर्न सकिन्छ, त्यसलाई कसरी हस्तक्षेप गर्न सकिन्छ भन्ने कुरामा मलाई बारम्बार घोचिरहेको थियो। त्यो घोचाइको बावजुद नै नेपालमा म टिकिरहेको त्यसै त्यही लाग्छ मलाई चाहिँ। त्यसको कारण चाहिँ लामो समयदेखि नेपालमा अस्थिरता छ, त्यसलाई दीर्घकालीन रूपमा स्थिर दिनको लागि नेपालको एउटा चरम गरिबी, एउटा गरिबीले झन् थिचोरिरहेको छ, त्यसलाई अगाडि बढाउनको लागि, त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि हाम्रो तर्फबाट के हस्तक्षेप गर्न सकिन्छ भन्ने कुराहरूले मोटिभेट गरेर नै म एउटा देशप्रति एउटा इमान्दार भएको कारणले यहीँ सायद त्यही कुराले नै हो मलाई यहाँ टिकाएको।
ओके, महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। हस्।
दर्शक महानुभावहरू, the fury of the नेसनको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.